नमस्कार, सबैलाई स्वागत छ भूपेन्द्र जीसीको युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ नरेन साउदको जीवन कथा स्टोरी। नेपाल प्रिमियर लिग एनपिएलमा नरेन साउदले डेब्यू गर्दै सुदूरपश्चिम रोयलबाट काठमाडौँ गोर्खाज विरुद्ध 5 विकेट लिए, जसमा उनले नामिबियाका कप्तान जेराल्ड सँगै नेपालका हार्ड हिटर करण केसी, राशिद खान, ईशानको क्याचमा र अन्य दुई खेलाडीको विकेट लिएका थिए। डेब्यू कुनै पनि खेलाडीको लागि निकै महत्त्वपूर्ण हुन्छ, अझ त्यसमा पनि पहिलो पटक फ्रेन्चाइज लिग खेलेको खेलमै 5 विकेट लिनु पक्कै सामान्य थिएन। तर नरेन साउद नेपाली क्रिकेटमा पछिल्लो 5 वर्ष यता लगातार सुदूरपश्चिमको टोलीबाट खेल्दै आफ्नो प्रभाव जमाउँदै आएका खेलाडी हुन्। उनै नरेन साउदको आज हामी कथा भन्दछौँ। बुबा कर्णबहादुर र आमा गिर्जादेवी साउदको कोखबाट दोस्रो सन्तानको रूपमा डोटीको ओखलढुङ्गामा नरेनको 2062 सालमा जन्म भएको थियो। उनी जन्मनु अघि नै आफ्ना बुवा प्यारालाइसिसबाट ग्रसित थिए, तर डाक्टरले उनलाई रक्सी खान बन्देज गरेका थिए। तर गाउँ नै त हो, गाउँका साथीभाइको लहलैमा उनले रक्सी खान छोडेनन्। त्यसको कारण अकालमै अर्थात् उनी जन्मेको एक वर्षमै 2063 सालमा बुबाले को मृत्यु भयो। बुबाको मृत्यु भएपछि उनकी आमा त्यहाँबाट 3-4 घन्टा टाढा घागल वीरेन्द्र माध्यमिकमा शिक्षिकाको काम गर्दथिन्। त्यहाँबाट आउने पैसाले उनीहरूको घर चलेको थियो र त्यस्तै भएको थियो। 2065 सालमा दिदीको पनि मृत्यु भयो। तर नरेन उनको आमासँग बस्थे, पढ्थे र लेख्थे। गाउँघर हो, पढ्नभन्दा पनि खेल्ने काम बढी हुन्थ्यो। त्यति मात्रै होइन, खेल्ने भन्दा पनि उनलाई 7-8 वर्षकै उमेरमा साथीभाइको सङ्गतमा लागे र उनले गुटखा, चुरोट र जाँड खान थाले। बिस्तारै उनलाई सुरुमा उनले त्यो चाखेका मात्रै थिए, तर बिस्तारै उनलाई कुलतको नसा लाग्यो। सुरुमा त आमालाई त्यो कुरा थाहा थिएन, तर उनी जब दिनभरि त्यो खाएर फर्किन्थे, त्यसपछि बेलुका आमासँगै सुत्थे, बाल्यकालमा आमाको काखमै सुत्थे र आमालाई एक दिन शङ्का लाग्यो र सोधिन्, नरेन तैँले कतै चुरोट त खाएनस्? तर नरेनको जवाफ थियो, होइन आमा, धुवाँ, आगोको धुवाँ हो। यसै भनेर टार्थे, कहिले के भन्थे, कहिले के भन्थे। उनले यसरी त टारे, तर 2-3 दिन, तर त्यसपछि आमालाई शङ्का भयो र थाहा पाइन्। उनलाई सबै कुरा थाहा भयो आमालाई। अनि त्यहाँ बस्दाखेरि उनका साथीभाइ त्यही नै थिए, सङ्गत त्यही नै थिए, बाटो नै सबै त्यही थियो, जसले गर्दा नरेनको जिन्दगी 7-8 वर्षमै अन्धकार बन्न सक्दथ्यो। जसको कारण उनकी आमाले सोचिन्, पैसा लोभ गरेर हुँदैन, अब छोरालाई यहाँबाट अन्यत्रै पठाउनु पर्छ। त्यसपछि उनले सोचिन् र धनगढी पठाउने निर्णय लिइन्। धनगढी उनी 5-6 पढ्न 2068 सालतिर आए र उनले हसनपुरमा रहेको गिली बोर्डिङ स्कुलमा होस्टेलमा भर्ना भए। कलिलो उमेर कुलतमा फँसेका विद्यार्थीलाई देखेर सर आफैहरूले उनलाई गुटखा, पानहरू उनले जे जे माग्थे रक्सीहरू खान दिन्थे। तर उनीहरूले दिनुभन्दा अघि निकै सम्झाइ बुझाइ, धेरै सम्झाइ बुझाइ गर्दथे, जसको कारण उनलाई प्रेरणा मिल्यो। प्रेरणा मिल्दै मिल्दै गएपछि 5-6 महिनामा उनले यो लत छोड्न सफल भए। त्यति बेलासम्म उनलाई खेलकुदको नाममा रनिङ मात्रै थियो, किनभने उनले त्योसँगै गाउँमा दौडेका मात्रै थिए। होस्टेलमा बस्ने उनका साथी सङ्गम क्रिकेट कप्तान थिए, त्यो कलेजका कप्तानको कारण क्रिकेट खेल्न लगेर जान्थे। उनी क्रिकेट खेल्न जान्थे र त्यहाँबाटै उनको सुरु भयो। नरेनलाई सुरुमा क्रिकेट केही पनि थाहा थिएन, साथीलाई भो भन्न सक्दैनथे अनि जान्थे। टेनिस बल, विशेष गरी ओल्ड टप र अन्य बलहरूले खेल्थे। खेलाडी नपुग्दा बोलिङ पनि गर्नुपर्दथ्यो, तर त्यो बोलिङ हुन्थ्यो थोरो। 1-1.5 वर्ष त्यसरी नै बित्यो। अनि नरेनलाई तीव्र गतिका बलर बन्न मन थियो, तर तीव्र गतिका बलर जसरी उनले अब क्रिकेट बुझिसकेका थिए, त्यसपछि तीव्र गतिका बलर धेरै टिममा थिए र तीव्र गतिका बलर भएपछि उनलाई सबैले भने तिमी लेफ्टी स्पिनर बन, किनकि उनी सानैदेखि लेफ्टी थिए। स्पिनर लेफ्टीको लागि धेरै फाइदा हुन्छ भन्ने जाने बुझे। जति बेला यसरी नै उनले स्पिन गर्न थाले, बिस्तारै राम्रो राम्रो भयो अनि बिस्तारै उनलाई क्रिकेटको लत बस्यो। त्यसपछि त उनी धनगढीमा हुने सबै स्कुल स्तरीय प्रतियोगिताहरू खेल्न थाले र गिली स्कुलले पनि सबै पठाउँथ्यो, किनकि लगातार उनीहरूले राम्रो प्रदर्शन गरिरहेका थिए। 2072-74 सालतिर एसएलसी दिएपछि सबै साथीले छोडेर गए, तर नरेनको जिन्दगी भने एकाडेमीतर्फ मोडियो र कैलाली जिल्ला क्रिकेट सङ्घको आयोजनामा सङ्घले नेतृत्व गरेको कैलाली डिसिए उनी गए। उक्त एकाडेमीमा प्रशिक्षक ज्ञानेन्द्र छेत्री थिए भने उनलाई अर्का दाई सागर भण्डारी पनि थिए। यसरी उनीहरूले क्रिकेट सिकाए। त्यसपछि उनी धनगढीको माहौल, जुन धनगढीमा क्रिकेट थियो, 2019 को जुन लास्ट डिपिएल भएको थियो त्यतिखेर उनी एकाडेमीमा जान थालेका थिए, कुरा बुझिसकेका थिए। अनि त्यो एकाडेमीमा पछि शेर मल्ल, अर्जुन साउद लगायतका सुदूरपश्चिमबाट खेलेका खेलाडीहरूले पनि खेल्न थाले। घर डोटी भएका उनले जिल्ला छनौट कैलालीबाट खेल्न थाले र छनौटमै राम्रो गर्दै 2019मा भएको प्रधानमन्त्री कपमा सुदूरपश्चिमको टोलीमा परे। तर विनोद लामा धेरैलाई थाहा नहुन सक्छ, सुदूरपश्चिमका एक उत्कृष्ट स्पिनर विनोद लामाको र शेर मल्ल लगातार राम्रो गरेपछि निकै कम बोलिङ पाए र 4 खेलमा 3 विकेट लिए। तर तल्लो मूलपानीमा मैदानमा गण्डकीले दिएको 90 रनको लक्ष्य पछ्याउने क्रममा एक समय सुदूरपश्चिम 33 रन बनाउन 6 विकेट गुमाएको थियो। त्यो अवस्थाबाट आकाश चन्द र उनले खेलको जितको आधार तय गरेका थिए। लगातार सुदूरपश्चिमबाट राम्रो गरे। त्यसपछि त उनले लगातार क्रिकेट खेल्दै आएका छन् सुदूरपश्चिमबाट र त्यसमा उनको प्रदर्शन ठिकठाक, त्यस्तो नराम्रो पनि होइन। तर सुदूरपश्चिमले लगातार राम्रो गर्न सकिरहेको छैन। पराजयको कारण उनको प्रदर्शन पनि ओझेलमा पर्यो। 2021को U19 राष्ट्रिय प्रतियोगितामा 6 खेलमा 9 विकेट लिए, तर प्रशिक्षणमा पर्न सकेनन्। 2022मा 7 खेलमा 12 विकेट लिएका थिए, जसमा मधेस विरुद्ध 5 विकेट थियो र उनलाई उक्त प्रदर्शनपछि बन्द प्रशिक्षणमा बोलाइएको थियो। बन्द प्रशिक्षणमा दिपेश कँडेल थिए, जसले गर्दा उनी टोलीमा पर्न सकेनन्। सबै प्रतियोगितामा उनी खेलिरहे पछिल्लो 5 वर्ष, तर घरको आर्थिक अवस्था भने निकै नजिक थियो। आमाले 27-28 वर्ष पढाउँदा पाएको केही पैसाले, जो रिटायर्ड भइन् त्यसपछि पाउँदा केही पैसाले उनलाई क्रिकेट खेल्न पुगेको थियो। तर पछिल्लो 5 वर्षपछि भने उनी आफै निराश, एकदमै निराश थिए। अब उनलाई लागेको थियो म क्रिकेट छोड्छु, तर उनका भिनाजु एम र भिनाजुका भाइ भीम साउदले भने राम्रो साथ दिए। होइन नरेन, अहिले तिमी क्रिकेट नछोड, किनभने अझै मेहनत गर, यत्रो वर्ष मेहनत गरेका छौ, 1-2 वर्ष हेर, त्यो भनेपछि बरु म तिमीलाई भारतमा प्रशिक्षण गर्न पठाउँछु भनेर भिनाजु एम साउदले उनलाई जयपुरमा क्रिकेट सिक्न पठाए। 2 महिनाको लागि पठाएका थिए र त्यसै क्रममा अक्टोबर पहिलो साता काठमाडौँमा एनपिएल अक्सन हुन्छ र उक्त अक्सनमा सुदूरपश्चिमले 2 लाख रुपैयाँमा उनलाई अनुबन्ध गर्छ। आफ्ना स्थानीय खेलाडी हुँदा पनि र उनलाई अझ बलियो बनाउनको लागि सुदूरपश्चिमले लगानी गरेको थियो, जसले अब उनी आफैलाई क्रिकेट छोड्न नसक्ने अवस्थामा पुर्यायो। म आफै अब सक्दिनँ जस्तो लागेको थियो, किनभने म त्यति राम्रो गरिरहेको थिएन। अर्कोतर्फ आर्थिक अवस्था र अक्सनमा किनेपछि भने अब खेल्नुपर्छ सोच आयो, नरेनले भने। त्यहाँ 2 महिना सिकेर U19 cricket खेल्न आए। त्यसपछि त उनले विराटनगरमा बवालै प्रदर्शन गरे र सुदूरपश्चिमलाई च्याम्पियन बनाउन 16 विकेट लिए, जसमा कर्णालीसँग 5, कोशीसँग र मधेससँग 4-4 विकेट लिए। त्यसपछि बन्द प्रशिक्षण हुँदै अन्तिम टोलीमा नेपालको अन्डर 19 टोलीमा परे र 2028 नोभेम्बरमा श्रीलङ्कामा U19 cricket टोलीमा डेब्यू गर्दै एक विकेट लिनुका साथै 16 रन बनाएका थिए। त्यस्तै अफगानिस्तानलाई 1 विकेटले हराउन उनले 26 रन जोडेका थिए, जसमा 69/7 को अवस्थामा मैदान आएका उनले 9औं विकेटका लागि हेमन्त धामीसँग 61 रनको साझेदारी गरेका थिए। यसरी उनको क्रिकेट यात्रा सुरु भएको थियो। र नरेनको थप क्रिकेट स्टोरी यसबारे विस्तृत जानकारी पढ्नको लागि तपाईँ हाम्रो खेलकुद.कममा जानुहोला, त्यहाँ उनको बारे सम्पूर्ण विस्तृत जानकारी लेखिएको छ। र यस्तै यस्तै खेलाडीको जिन्दगी बुझ्नको लागि र करियरको बारे जान्न चाहनुहुन्छ भने कृपया हाम्रो खेलकुदलाई सँगै भूपेन्द्र जीसीको युट्युब च्यानललाई पनि फलो गर्नुहोला। धन्यवाद।